बालबालिकाहरूलाई काममा नलगाउने शर्तका साथ श्रमिकहरू लिने कुरामा कडाइका साथ यो शर्तलाई पालना गर्नु जरुरी छ। दोस्रो कुरा, त्यसरी आउने बालबालिकाहरूलाई विद्यालयको व्यवस्था कम्तीमा वर्षको 4 महिना 5 महिना मात्रै भए पनि, कम्तीमा त्यति अवधिको लागि मात्रै भए पनि घुम्ती विद्यालयको रूपमा हुन सक्छ वा अरू कुनै प्रकारको व्यवस्थापनका साथ हुन सक्छ। शिक्षाको सन्दर्भमा पनि हामीले ध्यान दिनु जरुरी छ। तेस्रो कुरा, इँटाभट्टा स्वास्थ्यको हिसाबले अलि जोखिमपूर्ण क्षेत्र पनि हो। यस्तो क्षेत्रमा काम गर्दा अनि धुवाको कारणले वा धुलोको कारणले श्वास प्रश्वासको समस्या बढ्ने, मुटुको रोगको समस्या बढ्ने र अरू अरू प्रकारका क्यान्सरको समस्या पनि बढ्ने प्रकारका जोखिमहरू पनि हुन्छन् होला। सायद यो डाक्टर साथीहरूले, स्वास्थ्य विज्ञानले विश्लेषण गर्ने सन्दर्भ हो। यस्तो अवस्थामा कसरी तुलनात्मक हिसाबले कमभन्दा कम जोखिमको सामना गर्ने तहमा स्वास्थ्यको दृष्टिबाट व्यवस्थापन गर्न सकिन्छ, यसमा पनि सँगसँगै प्याकेजहरू बनाउनु पर्ने आवश्यकता पनि रहन्छ। शिक्षाको प्याकेज, स्वास्थ्यको प्याकेज, प्रदूषणलाई कम गर्ने प्याकेज, बालबालिकालाई माटोसँग वा श्रमसँग जोडिन नदिने प्याकेज र उद्योग स्थापना गर्दा कस्तो ठाउँमा उद्योग स्थापना गर्ने, कस्तो ठाउँमा उद्योग स्थापना गर्न नपाउने र स्थापित भइसकेका उद्योगहरूमा तुलनात्मक हिसाबले वरिपरिको बस्तीलाई प्रदूषणले कम प्रभाव पारोस् भन्ने सन्दर्भमा कस्ता शर्तहरू, मापदण्डहरू अपनाउने लगायतका यावत पक्षहरूमा हामीले ध्यान दिन जरुरी छ। यो सन्दर्भमा सरकारले पनि नयाँ ढङ्गले सोच्नुपर्दछ।